गाँजा भाङ धतुरो खाएको होला नि, केही थाहा छैन होइन।
गुड मर्निङ साथीहरू होइन, तपाईहरुलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि आज म के अरे हिजोको भिडियो हाल्न आँटेको छु होइन। मैले हिजो त्यस्तो इन्ट्रो बनाएको थिइनँ नि त, त्यसैले हामी अब एकदमै स्पेसल ठाउँ होइन, एकदमै ब्युटिफुल ठाउँ होइन गएको थियौँ होइन। अब तपाईँहरूलाई त्यसको बारेमा थाहा छ कि नै होइन, त्यो मलाई थाहा छैन। अब हेर्नु, भिडियो हेर्नु, रमाइलो गर्नु। भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होइन साथीहरू। मेहनत गरेको बेला त यसो फल पनि दिन सिक्नुपर्छ नि हौ। ल ल साथी हौ, ल अब भिडियो इन्जोय गर्नु। ल see you in the next vlog. यहीँनिर मैले गुड बाई टाटा के के भन्नु थियो मैले भनिदिइसकेँ। ल
अलराइट गाइस, हामी चाहिँ अब सर्ट राइडको लागि निस्किसक्यौँ होइन। यो ठाउँ तपाईँले हेरेर चिनिसक्नुभयो होला हामी अहिले कहाँ छौँ भनेर। यो ठाउँ चाहिँ छठ पूजा गरेको, हेर्नु है कस्तो छ। छठ पूजा भएको दिन र अहिले छठ पूजा नभएको दिन अहिले कस्तो छ ल हेर्नु। बुद्ध पनि छ। बाफ्रे, त्यो छठ पूजाको दिन यस्तो मजा आएको थियो, यस्तो मजा आएको थियो। फ्यामिलीसँग कति निस्केको थियौँ नि त। त्यस पछाडि मेरो भाइले पनि मलाई डर स्वाइक हानिरहेको थियो त्यो बेला। म त्यस्तो मजाले बोल्न सक्दिनँ होइन, जति मेरो भाइ बोल्छ क्या यो के अरे घरमा। अनि मेन कुरो भनेको यहाँनिर हेर्नु है, यहाँनिर यत्रो बम बस्छ है, ल हेर्नु है, हेर्नु है, आमा भिकिच्याउ खेलेको जस्तै हुन्छ भने। यो फेरि सबै नहरको बाटो हो क्या। यहाँनिर अब एकचोटि पानी पऱ्यो भने नि यस्तो मजाले माथि आइदिन्छ कि होइन, यो पुरै गाउँमै डुबाउन सक्छ क्या। अनि मैले मेरो भाइलाई पछाडि बोकेर हिँडेको छु, मेरो क्यामराम्यान सधैँ उतो भएर हुन्छ। ल साथी हो, हामी चाहिँ यता के अरे राम गेटतिर आइपुग्यौँ होइन। अब त्यस पछाडि यता जानुपर्ने हुन्छ हामी। यो बाटो चाहिँ सिधै गयो भने कहाँ पुग्छ थाहा छैन। एक्चुली मलाई जान पनि मन छ के। अब यो बाटो त सिधै अब कति पिच रोड हुन्छ, कति अफ रोड हुन्छ, धुलो खाइन्छ। मलाई चाहिँ यो बाटो अस्तिबाट आउनु मन थियो क्या, किनभने यो बाटो अब गाउँको बाटो पनि हो होइन। अनि त्यही माथि पिच पनि गरेको छ क्या। अनि पिच गरेपछि त तपाईँहरूलाई थाहा छ होला हामी राइडरहरूलाई के चाहिने हो। पिच गरेपछि टक्क पाराले हिर्काउन। ल साथी हो, हामी चाहिँ अहिले गेटदेखि भित्र छिरिसक्यौँ होइन। तर मलाई अघि कहाँ उतो चित्त दुख्यो भने अब त्यहाँ अघि त्यत्रो बोल्दै बोल्दै आइरहेको थिएँ नि त, अनि के अरे क्यामेराको स्टोरेजै फुल भएछ क्या। मैले त्यो प्रिभियस भिडियोहरू डिलिटै गरेको थिइनँ। लगभग दुईवटा भिडियो रहेछ क्या, 12-12 मिनट भनेपछि 24 मिनटको भिडियो रहेछ होइन। के अरे किनभने अब यसमा त्यति खासै स्पेस छैन क्या। त्यस पछाडि त डिलिट हान्नै पर्छ, भिडियो डिलिट गर्दै एडिट गर्दै फेरि के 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 हुन्छ नि, धेरै झन्झट छ क्या यो क्यामेरामा। अनि मैले अब के के बोलेँ के के क्याप्चर भयो थाहा नै छैन अब। अनि अब तपाईँहरूले त्यो गेट हेरेर अब त्यहाँ गेट आयो कि नै थाहा छैन होइन। त्यो गेट हेरेर अब हामी कहाँ जान आँटेको तपाईँलाई थाहा भइसक्यो होला। थाहा भएको छैन भने त्यहाँ पुगिसकेपछि टक्क पारेर तपाईँहरूलाई थाहा भइहाल्छ। अनि म र मेरो भाइ सर्ट राइडको लागि निस्किया हौ। यो के अरे यो बाटो कहिले पनि हिँडेको छैन नि त, अनि यसलाई पनि यो बाटो हिँडाइदिउँ भनेको क्या। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको भ्यूहरू ल। गाउँमा बसिसकेपछि चाहिँ यत्तिकै उतो हुन्छ क्या। यहाँनिर के अरे चामल किनेर खानु पर्दैन, यहाँनिर आफ्नै खेतको मस्त पाराले हुन्छ नि, अर्ग्यानिक, त्यस्तो केही मिलावट खानु पर्दैन। आजभोलि चामलमा पनि धेरै चिज मिलावट आइरहेछ नि त। मैले अस्ति के अरे बिग मार्टको एउटा भिडियो हेरेको थिएँ क्या, यो के भन्छ नि चामल पकाउँदाखेरि त्यसलाई के भन्छ भनेपछि डल्लो बनाएर बल जस्तो भयो क्या उफ्रिने। अनि त्यस्तो मिलावटी खाएर त अनि मान्छेको हेल्थसँग त खेलवाड भइहाल्यो नि, हो कि नै भन्नु त तपाईँहरू। अनि अहिले चाहिँ के अरे त्यस्तो मिलावट किन खानु भनेर यता पुरै खेतीपाती हुन्छ भने मस्त पाराले अर्ग्यानिक, त्यस्तो मिलावट केही हुँदैन तपाईँको। अनि के अरे बाइकमा पेट्रोल सकिदिएर साथी हो, पेट्रोल सकिदिएर।
अनि अब के अरे यहाँको त अनि कस्तो मिठो चामल हुन्छ भने नि के अरे त्यो भात बसाउँदा पनि नि तपाईँ जतिसुकै पानी कम हाल्नु या धेरै हाल्नु होइन, कुकरमा कस्तो च्याप्च्या पाराले बस्छ क्या नयाँ चामलहरू हो। त्यो खानु एकदमै राम्रो हो क्या हेल्थको लागि। तर फ्याट पनि धेरै हुन्छ है, जो जो जिम गर्दै हुनुहुन्छ यो के अरे फ्याट चाहिँ धेरै हुन्छ होइन। तर तपाईँहरूले त्यो बासी खाना तताएर खानुभयो भने चाहिँ त्यस्तो फ्याट हुँदैन है त्यसमा। म के भन्दैछु मलाई नै थाहा छैन, फ्याट त्यस हुन्छ नि फ्याट घटाउँछ क्या तपाईँको। म अब यहाँ के अरे बेसी बोल्दिनँ होइन, तपाईँ गाउँको हल्का सिनेमेटिक। आमा यस्तो चिसो भइरहेछ कि ढुम्का एरियामा अब गयो भने त्यस्तो चिसो छैन होइन। माछा होला नि। यहाँ चाहिँ माछा छ होइन। के अरे तपाईँहरूले अब सिनेमेटिक हेर्नुभयो होला होइन। यस्तो के अरे हुन्छ नि ढुङ्गा एरियामा बस्यो भने त्यस्तो खासै चिसो छैन होइन। तर यहाँनिर आमा यस्तो चिसो छ कि म तपाईँहरूलाई भन्न सक्दिनँ के। अफ रोड काठमाडौँको जस्तो चिसो छ भने यहाँनिर आमा तपाईँहरूलाई पनि हेर्न मजा आउँछ होला होइन। लास्टसम्म हेरिदिनु हामी कहाँ जान आँटेको हो भनेर। त्यस पछाडि त ऊ मजा मजा बाफ्रे। यो हल्का हामी जङ्गलको भित्र आइरहेको छौँ नि त, त्यसैले के अरे अफरोड पनि धेरै छ, पिच पनि छ। अब यसमा केही गर्न सकिँदैन। अनि त्यस पछाडि यो जङ्गल कटिसकेपछि एउटा सानो भिलेज छ। हेर्नु है साथी हो, हामी घना जङ्गलमा छौँ, घना जङ्गलमा भूत प्रेत पिशाच नआवे जब महावीर नाम सुनावे। आमा भूतहरूको चाहिँ थाहा भएन साथीहरू, तर यहाँनिर के अरे बाघ र हात्ती, जङ्गली हात्तीहरू चाहिँ आउने धेरै सम्भावना छ। ल बाफ्रे बाफ है, त्यहाँनिर एक्सट्रिम अफरोड भने जस्तै भयो क्या यो त। आमामा के हो भैयाहरू त कहाँ कहाँ पुग्दो रहेछन् हौ यो साइकलमा त। ल साथी हो, हामी आफ्नो डेस्टिनेसनमा लगभग आइपुग्न आँटिसक्यौँ। आमामा के हो यो बेलासम्म पनि मान्छेहरू हिँड्दैछ क्या यस्तो मस्त पाराले। अनि मेन कुरो भनेको बाफ्रे कस्तो चिसो भएको हौ भने चाहिँ तँलाई चिसो भएको छैन?
मेरो लागि त ठिक छ, मेरो शरीरको लागि।
आमा म झनै गर्मी होला भनेर सानमा निस्किएको घरबाट, त्यस्तो चिसो हुँदैन भनेर।
मजाले
त्यही। अनि मेन कुरो भनेको दुध पनि यहीँबाट आउने हो क्या। बिहान बिहान हामी जुन दुध लिन जान्छौँ नि यहीँबाट आउने हो क्या दुध। बान्दर बाँदर भन्नु त के बान्दर भनेको त हाउडे। हामी आइसक्यौँ आफ्नो डेस्टिनेसनमा। यता हो मन्दिर त।
पज गर्दै।
ल साथीहरू भन्नु हामी कहाँ आइपुग्यौँ भनेर। ल
अगाडि गेट पनि श्री रामधुनी मन्दिर प्रवेश द्वार।
के हो? ल साथीहरू हामी कहाँ आइपुगिसक्यौँ त? रामधुनीको म ए के अरे
ऊ त्यो रामले धुनी तापेको ठाउँ चाहिँ ऊ त्यहाँ हो है, ऊ त्यहाँभित्र होइन।
यो चाहिँ हो फेरि, यो चाहिँ के हो? यहाँ
त्यो शिवलिङ्ग हो, हालेको थिइनँ अरे, तैँले नहेरेको होला। ल
यहाँ चाहिँ के सिक्का फाल्ने?
कस्तो फिल भइरहेछ त अनि चाहिँ?
यहाँ चाहिँ के सिक्का फाल्ने? यहाँ चाहिँ के सिक्का फाल्ने?
सिक्का फाल्ने होइन, खोइ के हो मलाई पनि थाहा छैन क्या।
यो भित्र छिर्नु मिल्छ? उ त्यहाँबाट भित्र छिर्नु मिल्छ?
मिल्छ मिल्न त, आइज। ल साथी हौ, ल हेर्न सक्नुहुन्छ यरमा हामी आफ्नो ठाउँमा आइसकेको छौँ।
पुगिरहेछ।
हामी अहिले रामधुनी मन्दिरमा छौँ।
हातमा उठाएर,
अब मान्छेहरू यहाँनिर बेला बेलामा एक्सर्साइज गर्न पनि आउँदो रहेछ कि क्या हो।
हातमा राख्नु, हातमा राख्नु।
सबैजना भित्रभित्र जङ्गलमा गइरहेछन्। यता पनि आइज न हौ, क्यामेराको छेउमा बस्न।
पछाडिको क्यामेराले गर्न।
अगाडिको क्यामेराले गर्न म मजा आउँछ क्या मलाई। हेरे ए म मस्त पाराले भिडियो रेकर्ड हुन्छ क्या अगाडिकोले।
छाती चाहिँ के देखेर बे? छाती के देखाइरहेको?
यो सानमा मान हो क्या भाइ,
ए सानमा मामा
त बुझ्दिनस् क्या यस्तो कुराहरू। सानमा मान भनेको के हो बुझ्दिनस्? मान्छेहरू मलाई हेर्दै बस्छन् तर म क्यामेरामा हेरेर बोल्छु।
लाइट कस्तो आइरहेको छ पछाडि?
ल साथीहरू हेर्नु है, अब हामी जङ्गलमा छिरिसकेका छौँ। अब यहाँनिर भूत प्रेत पनि आउँछ भन्ने सुनेको थिएँ, तर आउँदैन किनभने यो रामको मन्दिर हो।
मन्दिरमा भूत प्रेत आउँछ त्यस्तो बाजेर।
भूत प्रेत चाहिँ थाहा भएन होइन साथीहरू, तर यहाँनिर के अरे जङ्गली हात्ती र बाघ चाहिँ आउन सक्छ है। बाघको पनि त्यस्तो खासै ठेगान भएन, तर जङ्गली हात्तीको चाहिँ ठेगान छैन है। ल यहाँ हेर्नु है, हल्का हेर्नु है, हामी यहाँ कस्तो ठाउँमा छौँ।
यो ठाउँ त म बस्न मिल्ने खबरै परेन।
ल हेर्नु, ल
अहिले त
पार्क हो कि खै के हो मलाई थाहा छैन। बाफ्रे यता आइज न हौ, कति छिटो छिटो हिँडेको हौ।
पछाडिको क्यामेरा खिच्न हेर्दा त्यस्तो मजाको देखिरहेको छ।
अगाडिको क्यामेराबाट खिच्नु पनि उस्तै त हो नि। ल ल यसले पछाडिको क्यामेराबाट खिच खिच भनेर मार्न आँटिसक्यो। अब हेर्नु है यो, बाफ्रे
हेर्दा के मजाको देखिरहेको छ। रुख हेर्न कत्रो कत्रो।
यता हामी जान मिल्दैन होला हौ।
किन जानु मिल्दैन? मान्छे त्यत्रो गइरहेको छ।
हामी एकछिन सर्ट राइडको लागि मात्र निस्किया हो क्या, अब पुरै जङ्गलभित्र छिर्ने हो कि क्या हो।
अहिले न केही छैन नि।
यसले मलाई कहाँ कहाँ हो त लग्न आँट्यो है। ल यता जान मिल्दैन होला, यता कन्स्ट्रक्सन भइरहेछ होला क्या।
किन जानु मिल्दैन? यत्रो बाटो बनाइने, यत्रो बाटो छ, ऊ त्यहाँनिर पनि छ ठाउँ, मान्छेहरू छन् त्यहाँनिर, किन जानु नमिलोस्?
होइन त्यता नजाउँ, आइज फर्की। यता हामी आयो कि छिर्न मस्ती यस्तो किन यहाँ छिर्नुभित्र
यहाँ पनि बाटो छ यत्रो। जङ्गलमा मङ्गल गर्न आउँछन् क्या मान्छेहरू।
बाटो मात्र नदेखाउनु न यता। ए ल साथी हो, म त बिच बाटोमा फर्केँ डरले। बाबाजीहरू छन्, अब यसो गाँजा भाङ धतुरो खाएको होला नि, केही थाहा छैन होइन। मलाई किन किन शङ्कै लाग्छ क्या, किनभने त्यहाँनिर बाबाजीहरू कस्तो भित्र बसेको छ नि त। अब एकचोटि पनि म के अरे त्यो पकलीभन्दा यतापट्टिको, पकलीभन्दा हो कि यता हल्का माथि त्यो भाटभटिनी भन्दा हल्का उतापट्टि म गएको थिएँ नि त। त्यहाँनिर के अरे पुराणमा गएको थिएँ। आम्मा त्यहाँ त बाबाजीहरू त मन्दिरमै बसेर गाँजा तानिदिने रहेछ, कसैले पनि केही नभन्ने, न पुलिसले केही भन्ने। म त त्यहाँनिर पुराण सुने आएँ। अनि यता पनि त्यस्तै त्यस्तै खालको ठाउँ रहेछ क्या, एउटा घर रहेछ अनि एउटा ठुलो कुवा रहेछ। कुवा त भन्छ नि होइन नेपालमा पनि,
कुवा छैन त्यहाँभित्र, उयो मान्छेहरू गएको थियो, मतलब कुवा
हो यस्तै केही भन्दो रहेछ। अनि बाफ्रे ल गाँजा भाङ धतुरोहरू खानेबाट।
ए मुख खोलेर
ओइ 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 अनिसे यहाँ हेर त, ओइ अनिसे अनिसे ओइ अनिसे अनिसे
भिडियो नखिच्ने खेदाउँछ। रातो चाकर
रातो चाक पो देखाएर गयो त हौ। गाह्रो पो हुने रहेछ ल, उठा र उठा,
ल
गाह्रो हुने रहेछ यार यो त दुईजना
मैले उठाइसकेको छु, घुमाइ
रुके
ल
खोइ म ठिकै त सुरु ए भइरहेको छ सुरु।
भइरहेछ,
पर्खी पर्खी पर्खी
हुँदैन।
दुईजना फेरि होइन यता र उता नाचिसक्यो भने क्या
ए घाँटी नै दुखिसक्यो, यसरी हुन्छ कि अहिले छोडिदे हिँड, नसकिने रहेछ यार।
अनि के हो गाई?
ल साथी हो, तपाईँहरूले हामीले एक्सर्साइज गरेर देख्नुभयो होला, तर त्यो एक्सर्साइज होइन नि, त्यो हामीले होइन एक फन्को मात्र घुमायौँ भने धेरै राम्रो हो क्या हाम्रो लागि चाहिँ, हाम्रो लागि होइन, जो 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 आउँछ त्यो सबैजनाको लागि। आम्मो, कसैको टिकटक कसैको के, आया ढाड ऊ त भयो यार एकछिन त। अब हामी शिव मन्दिर जाँदैछौँ होइन। अब यस्तो के अरे मूर्तिहरू हामीले देखाउन मिल्दैन, गणेश भगवान् सबै हुनुहुन्छ हौ। एकछिन दर्शन गर्छौँ अनि भेट्छौँ है त तपाईँलाई।
ल है गाइस, के भन्छ, हामीले सबैतिर दर्शन गरिसक्यौँ होइन। अब ऊ त्यहाँ छ राम मन्दिर, हाम्रो बाइक छ ऊ त्यहाँ, अनि अब हामी निस्किन आँटेको। ल गाइस, अब एकैचोटि बाटोमा भेटौँला है ल तपाईँहरूलाई।
ल साथी हो, हामी चाहिँ के अरे मेरो अब हिँडिसक्यौँ होइन। अब बेसी नडुल्ने किनभने साँझ परिसक्यो नि त। अब यहाँबाट सिधै घरतिर लाग्ने हो। बाफ्रे, यस्तो त्यो हुन्छ नि दुखाउँदाखेरि यस्तो मजा आयो होइन, हुन्छ नि त्यो ढाडको दुखाइ सबै गयो जस्तो लाग्दैछ क्या मलाई। बाफ्रे, मजा आयो हौ। अनि मेन कुरो भनेको अब त्यहाँनिर दुईजनाले मात्र त उठाउन नसक्ने रहेछ होइन, लगभग चारैजना चाहिने रहेछ। आमा है, यहाँ बाख्रा छ होइन, बिस्तारै हिँड्नुपर्छ। ल साथी हो, आजलाई यति नै गरौँ होइन। ल ल ल, यहाँ भाइ बोल्छ अरे ल।
म बोल्दैन अब तपाईँहरूलाई। इन्जिन ब्रेक लगाएको छ।